आज हामी रोटरी क्लबको तत्त्वावधानमा, रोटरी क्लब अफ दार्जिलिङको तत्त्वावधानमा हामीले सेकेन्ड दिपङ्कर बसु मेमोरियल लेक्चरको आयोजना गरेको थियौँ। दिपङ्कर बासुलाई सायद दार्जिलिङमा नचिन्ने कम्ती नै होला र उहाँको जुन then छ दार्जिलिङलाई, विशेष गरी शिक्षाको क्षेत्रमा, यो त अतुलनीय नै छ। र उहाँ अभाग्यवश कोभिडको बेलामा उहाँ खस्नुभयो। र उहाँ एकदमै एउटा डेडिकेटेड, एकदमै कमिटेड रोटेरियन पनि हुनुहुन्थ्यो। शिक्षकको तौरमा त उहाँले जुन नाम कमाए गभर्मेन्ट कलेजमा, त्यसको त अब हामीलाई भन्ने केही छैन। र उहाँले गभर्मेन्ट कलेजमा पोलिटिकल साइन्स पढाउनुहुन्थ्यो। त्यसबाहेक उहाँले एउटा कोचिङ सेन्टर पनि उहाँ सुरु गर्नुभएको थियो through the Government of West Bengal। त्यसपछि यो सेन्टर जब गभर्मेन्ट कलेजमा यसलाई बन्द गराइयो, बन्द गराइसकेपछि उहाँले डिजिएचसीसँग संजोग राखेर CSAC, Career Information and Coaching Centre उहाँले सयपत्री भवनमा कागझोडामा सुरु गर्नुभयो। त्यसपछि त्यही सेन्टरलाई हामीले फेरि उहाँले सारेर अहिले जुन चाहिँ रेड क्रसमा छ, रेड क्रसमा यो सुचारू रूपले चलिरहेछ। र उहाँको चाहिँ उद्देश्य चाहिँ के थियो भने यहाँको केटाकेटीहरूलाई एउटा प्लेटफर्म, एउटा अपर्च्युनिटी दिने। एउटा हुन त अब यहाँ कामकाजमा, इम्प्लोइमेन्टमा धेरै नै कष्ट छ र हाम्रो केटाकेटीहरूलाई दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक यो क्षेत्रको, हाम्रो पहाडी क्षेत्रको केटाकेटीलाई एउटा कुनै अपर्च्युनिटी पाओस् भनेर उहाँले यो सेन्टर, उहाँले रिटायर गरेपछि उहाँले कुनै दिन पनि, डिजिएचसी होस्, जिटिए होस्, कुनै दिन पनि उहाँले 1 रुपियाँ धरी उहाँले स्यालेरी लिनु भएन। उहाँको सिर्फ एउटा कमिटमेन्ट दार्जिलिङ क्षेत्रको केटाकेटीहरूलाई उहाँहरूको भविष्य उज्जवल होस् भनेर उहाँले कम्पिटेटिभ इक्जामिनेसन्समा बस्ने मौका पाओस्, ट्रेनिङ पाओस् भनेर उहाँले गर्नुभएको थियो। र यसै कारण हामी रोटरी क्लब दार्जिलिङबाट उहाँको जुन चाहिँ हामीलाई then छ, हाम्रो समाजलाई then छ, यो याद अब पब्लिक मेमोरी सबैले नै भन्छ, एकदमै सर्ट बिर्सिहाल्छ। र हामी चाहिँ सोच्छौँ कि दिपङ्करको जुन चाहिँ then छ दार्जिलिङको समाजलाई, यो then चाहिँ हामीले भुल्नु हुँदैन। र यस सन्दर्भमा आज यो सेकेन्ड मेमोरियल लेक्चर भयो। यो लास्ट इयरदेखि मात्रै हामीले थालेको थियौँ र यो आउने दिनहरूमा पनि हामी गर्छौँ। सायद अलिकति अर्कै तरिकाले गर्नुपर्ने हो कि, पब्लिसिटी सायद हाम्रो कम्ती भयो कि, र पनि हामी चाहिँ दिपङ्करको जुन चाहिँ then, जुन चाहिँ कन्ट्रिब्युसन हाम्रो कम्युनिटी, हाम्रो समाजलाई दिनुभएको थियो, यो उहाँको लाइफ सेलिब्रेट गर्नु र उहाँको then, उहाँको कर्मपट्टि हामीले जुन चाहिँ कृतज्ञता दिन चाहन्छौँ, यस कारणले गर्दाखेरि हामीले यो लेक्चर सिरिज आज गरेको थियौँ। र आज चाहिँ Doctor Shrikant Roy Chaudhary, Assistant Professor in the Department of Post Graduate Studies, Southfield College, उहाँले दार्जिलिङको कल्चर हेरिटेज बारेमा उहाँले लेक्चर चाहिँ राख्नु भएको थियो। र उहाँको भनाइ चाहिँ त्यही छ कि हाम्रो कल्चरमा हामीले धेरै, हाम्रो कल्चर हामीले यदि हामीले संरक्षण गऱ्यौँ भने र हामीले यसको राम्रो गरेर देखरेख गऱ्यौँ भने हाम्रो कल्चर चुडिएर, भुलेर, बिर्सेर जान्छौँ। र यस कारणले गर्दाखेरि एउटा दार्जिलिङमा एउटा दार्जिलिङ पिपल्स हिस्ट्री सेन्टर बनाउने पनि उहाँले एउटा सानो एउटा सुझाव दिनुभएको छ।
आज हामीले देख्यौँ, यहाँ नेपाली गर्ल्स स्कुल मात्रै हामीले देख्यौँ, तपाईँले अरू स्कुलहरूलाई चाहिँ
हजुर, अरू स्कुलहरूलाई, सरी, तपाईँको बात काटेको जस्तै अरू स्कुलहरूलाई पनि हामीले निम्ताएको थियौँ, तर अप्ठ्यारो के भइदियो भने धेरै स्कुलहरूको छुट्टी रहेछ, धेरै स्कुलहरूको तपाईँको परीक्षा चलिरहेको छ हाफ इयरली। त्यस कारणले गर्दाखेरि नेपाली गर्ल्स स्कुल मात्रै आउनु भ्याउने भयो, नेपाली स्कुलको, गर्ल्स स्कुलको छात्राहरू। तर सिस्याकको छात्रहरू पुरै छन् आज। दिपङ्करले स्टार्ट गरेको सेन्टर हो। साथसाथै हाम्रो यहाँ अरू महानुभावहरू, विशेष गरी एकाडेमियाबाट जतिजना हुनुहुन्छ र दिपङ्करलाई चिन्ने, उहाँहरूको लाइफभरिको साथीहरू जो दार्जिलिङमा बिताउनु भयो, उहाँहरू पनि आउनु भएको छ।
यो इभेन्टलाई तपाईँले क्यालेन्डर इभेन्टै बनाउनु सोच्नु भएको छ रोटरीले?
हजुर, हामीले क्यालेन्डर इभेन्टै गराउने विचार गर्दैछौँ। विशेष गरी त हाम्रो विचार चाहिँ के छ भने चाहिँ 26 मार्च दिपङ्करको बर्थ एनिभर्सरी हुन्छ। सायद नेक्स्ट इयरदेखि 26 मार्चमा नै बनिन्छ होला यो प्रोग्राम।
लास्ट इयर पनि हामीले जब गऱ्यौँ, अप्रिलमा गर्नु कर लाग्यो। तर अब यस्तो के हुन्छ भने चाहिँ इच्छा चाहिँ छ क्यालेन्डर इभेन्ट, तर अब यो फेरि it depends on college स्कुलहरूको इक्जाम्स र उहाँहरूको के कार्यक्रम हुन्छ। किनभने हाम्रो यो लेक्चर गर्नुको दुईवटा कारण छ। एउटा दिपङ्करको याद गराउने, याद राख्ने, दोस्रो चाहिँ स्टुडेन्ट्समा हाम्रो छात्र छात्राहरूलाई एउटा इन्टेलेक्चुअल क्युरियोसिटी बढाउने उत्साह दिने एउटा हाम्रो कोसिस हो। र
आजको गेस्टहरू कोहीलाई नयाँ बोलाउनु भएको थियो गेस्टहरू आज पनि?
आज गेस्टहरू आउनु भएको छ। उहाँहरू यहाँ हाम्रो एमिनेन्ट आर्टिस्ट मिस्टर हेमी राई हुनुहुन्छ, फर्मर ब्युरोक्राट सिआर राई हुनुहुन्छ, former vice principal North Point College Father KL George हुनुहुन्छ, मिस्टर प्रताप, डाक्टर प्रताप राई हुनुहुन्छ, मिस्टर अन्जन भट्टाचार्य, उहाँ धेरै दिनदेखि नै दार्जिलिङको बासिन्दा, उहाँ हुनुहुन्छ। र यस्तै प्रकारले अरू समाज, अरू अर्गनाइजेसन्सहरू पनि यहाँ प्रस्तुत छन् आज।